हर्क साम्पाङ हिजो नगर प्रमुख हुँदाखेरि 5 नम्बर वार्डमा डोजर लगाएर त्यहाँका बस्ती नामेट बनाएको इतिहास छँदैछ, टाढा जान पर्दैन। अब उहाँले मसिया बन्न खोज्नु त राम्रो कुरा हो। अब समय परिस्थिति आएपछि उहाँको पनि हामीले जवाब दिउँला।
धरान 5 देउरालीमा जो सुकुम्बासी घर भत्क्यो नि
अँधेरी खोलाको डिलमा,
त्यो चाहिँ हर्क साम्पाङले भिडियोमा आएर के भन्नुभएको छ भने त्यो चाहिँ खेल मैदानभित्रको घर हो, मैले पटक पटक अल्टिमेटम दिँदा पनि पुरानो दलले जबरजस्ती राखेको हुनाले मैले भत्काएँ भन्नुभएको छ। यसमा तपाईँलाई थाहा रहेछ के भएको खास?
हिजो हर्क साम्पाङ यहाँको मेयर हुँदा उहाँको कार्यक्षेत्र खेल मैदान भयो होला होइन। आज चाहिँ सुदन गुरुङ गृहमन्त्री हुँदा उसलाई चाहिँ यो परेड खेल्ने ठाउँ भयो होला। यस्तै त छ, निमुखाहरूलाई अरूलाई सक्दैनन् र यो सुकुम्बासी गरिब दलितलाई चाहिँ खेल मैदान भनेर हटाउने, खोलाको किनार भनेर हटाउने, सरकारी ऐलानी भनेर हटाउने, यस्तै निमुखालाई त गर्ने हो सर। अरूलाई गर्न सकेको भए यो चाहिँ तपाईँ के अरे किमाथाङका राजमार्ग तल जोगमुनदेखि माथिसम्मको यो राजमार्ग खाली गरेको भए यहाँ चाहिँ 6 लेनको बाटो बन्थ्यो होला, यहाँको विकास हुन्थ्यो होला। अब हर्क साम्पाङले के गर्नुभयो तपाईँ हामीलाई थाहै छ। यसको बारेमा के बोल्नु बेकार
धरान 5को त्यो जसको घर भत्क्यो उहाँ पीडित हो त्यसो भए?
कोही पीडित होइन त। बालेन सरकारले चाहिँ तपाईँ काठमाडौँको सबै बस्ती हटाए, पश्चिम कोहलपुरको बस्ती हटाए, यताहरू सबै हटाए, कोही पीडित छैनन्। सबै चाहिँ त्यहाँ उहाँहरूको भाषामा शब्दकोशमा नभएको, नेपालको संविधानले नचिन्ने कुरा चाहिँ के अरे तपाईँ हुकुमवासी मात्रै छन् त्यहाँ, त्यस्तो होइन होला नि त। त्यहाँ पनि सीमित मान्छे थियो, सुकुम्बासी थिए, भूमिहीन दलित थिए, अव्यवस्थितहरू थिए। त्यसलाई छानबिन गरेर को को चाहिँ वास्तविक हो, को को होइन भनेर उहाँले प्रतिवेदन दिनुभयो। मैले दिनुभयो जस्तो लाग्दैन। त्यो नभत्काउनुहोस्, कम्तीमा त्यहाँ प्रमाणित गर्नुहोस्। तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, म त्यति बेला राष्ट्रिय भूमि आयोगको विज्ञ सदस्य थिएँ। छानबिन गरौँ, तपाईँको कोर्टमा बल छ भन्दाखेरि उहाँ डोजर लगेर भत्काउने, अनि अहिले मसिया बन्न कति सान्दर्भिक छ त्यो भविष्यले बताउला। सबै खेल मैदान हो नि नेपाल अधिराज्य, अहिलेको नेपालभरिको सबै बालेन सरकारको खेल मैदान भयो। हिजो सुकुम्बासीको लागि छाती थाप्ने रवि लामिछाने आज कसको लागि छाती थापिराख्नु भएको छ? गर्दन काट्ने खगेन्द्र सुनारहरू के गर्दै हुनुहुन्छ होइन? कम्तीमा बालेन के अरे हर्क साम्पाङले त सडकदेखि सदनसम्म विचार उठाउनु भएको छ, हाम्रो पक्षमा वकालत गरिदिनु भएको छ, उहाँलाई त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु।